जातिवादी भइसक्यो अहिले त। कम्युनिस्ट के गर्यो? चारजना बाहुनहरूले उहिलेदेखि डुबाएको डुबाएकै, लडाउने आदिवासी, मर्ने आदिवासी, मार्ने आदिवासी, अनि तपाईँको चाहिँ सत्तामा पुग्ने चाहिँ गैर आदिवासीले लुटेको लुटेकै, एउटा तपाईँको चाहिँ उन्नति र प्रगति र समृद्धिको कामै छैन। अनि अरू आदिवासीलाई दोष लगाएर आफू मुक्त हुन पाइन्छ? चरित्र चाहिँ सबभन्दा बढी चाहिँ अहिले सत्तामा जो गए, जुन पार्टीहरू गए, काङ्ग्रेस भन्नुहोस् कम्युनिस्ट भन्नुहोस् कि होइन, यहाँ तपाईँको चाहिँ आजको दिनसम्म तपाईँको चाहिँ हरेक प्रमुखहरू हेरौँ, कार्यशैलीहरू, एउटा कुलमा नआउँदा चाहिँ तपाईँको सारा प्लट काया प्लट हुने, अनि अरू तपाईँको चाहिँ कैयौँ त त्यस्तोमा प्रमुख चाहिँ कति भयो भने तर काम त हुन सकेन। त्यसले गर्दा प्रश्न थुप्रै चाहिँ तपाईँको चाहिँ आदिवासीलाई होइन, प्रश्न चाहिँ यहाँभित्रका चाहिँ गैर आदिवासी जो क्षेत्री बाहुन सालतिर जानुहुन्छ भने तेज परसाईहरू चाहिँ त्यति बेला इमान सिंह चेम्जोङको मन्त्रीमण्डल विस्तार हुँदाखेरि प्रधानमन्त्री त्यति बेला घोषणा गरेका। हिजो तपाईँको लिम्बुवानको सुरु फेजमा तपाईँको चाहिँ हिजो ऐतिहासिक कालखण्डमा जानुहुन्छ भने थरी मुखियाहरू चाहिँ लिम्बुवानभित्र तपाईँको चाहिँ मुख्य थरीहरू चाहिँ क्षेत्री बाहुन हुन्थ्यो। त्यसै गरी अहिले पनि चाहिँ लिम्बुवान मञ्च नेपालले अगाडि बढेको राजनीतिक आन्दोलनमा यहाँ सबै आदिवासीहरू चुक्छन् भने, काङ्ग्रेस एमालेको चाहिँ गोठालै भइबस्छन् भने हामीले यसको नेतृत्व गर्न चाहिँ तयार छौँ भनेर थुप्रै ठाउँमा भनेको र त्यो नेतृत्वको लागि पनि चाहिँ हरेक खाले चाहिँ अभ्यास, सामाजिक, राजनीतिक, आर्थिक सबै खाले तयारीमा चाहिँ हामी जुटिरहेका छौँ।
ताङसाङ अनलाइनलाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ।
नमस्कार। आज विशेष गरी ताङसाङ अनलाइन खबरबाट सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चका महासचिव संगम खनालजीले यस अनलाइनमा चाहिँ विशेष लिम्बुवानी कुराकानी तथा बहसको लागि तपाईहरुको माझमा उपस्थित भइरहेछ। महासचिवज्यू, स्वागत छ अनलाइनमा।
नमस्ते सेवाको जगतमा।
विशेष गरी अहिले सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च मेचीदेखि महाकालीसम्मको अभियानमा लागिरहँदाखेरि हिजो त यो लिम्बुवान भनेको त लिम्बूहरूको मात्रै हो, अरू जातिको होइन। तपाईहरुको लिम्बूहरूमा चाहिँ बाहुन क्षेत्रीहरू एक दुईजना छिटपुट छ, त्यो भनेको विशेष जासुसीको रूपमा मात्रै आएको हो भन्ने आरोपहरू लागिरहँदाखेरि तपाईँ पार्टीको जिम्मेवार महासचिवमा रहिरहँदाखेरि तपाईँले चाहिँ कस्तो लाग्छ?
होइन पत्रकार महोदय, विशेष गरी यो राजनीतिक मुद्दा हो। सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च, सङ्घीय लिम्बुवान मञ्च नेपालले जुन राजनीतिक मुद्दा उठाइरहेको छ, यो राजनीतिक विधि पद्धति प्रक्रियासँग सम्बन्धित हुन्छ। अब राज्य सञ्चालन गर्ने कुरा एउटा जातिसँग, एउटा समुदायसँग मात्रै नियत हुँदैन। जुन तपाईँले लामो प्रश्न गर्नुभयो, सङ्घीय मञ्चको मेचीकालीको अभियान अथवा चाहिँ लिम्बुवान आन्दोलनमा चाहिँ गैर लिम्बूहरूको सहभागिताको सवाल, मूलत लिम्बुवान आन्दोलन अथवा सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च देशभरिका उत्पीडित जनताहरूको साझा पार्टी हो। लिम्बुवान आन्दोलन भन्नुहुन्छ भने सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चसँग त आबद्ध भएर तपाईँको नेटवर्कमा जोडिएर लिम्बुवान मञ्च नेपाल, खम्बुवान मञ्च नेपाल, तामसालिङ मञ्च नेपाल, यसरी सारा उत्पीडित जनतालाई नेतृत्व गर्ने पार्टीको रूपमा विकास हुँदै गरेको सङ्घीय मोडालिटीको पार्टीको चाहिँ अहिले मेची महाकाली अभियान भइराखेको छ। यो चाहिँ राष्ट्रको नेतृत्व गर्न अगाडि बढिराखेको अवस्था हो। यसमा तपाईँले जोड्नु भएको छ कि चाहिँ यो चाहिँ गैर लिम्बुवान आन्दोलनलाई हेर्ने गैर लिम्बूहरूको भूमिका सम्बन्धमा कुरा गर्ने भने लिम्बुवान आन्दोलनको सवालमा त 2009 सालतिर जानुहुन्छ भने तेज परसाईहरू चाहिँ त्यति बेला इमान सिंह चेम्जोङको मन्त्रीमण्डल विस्तार हुँदाखेरि प्रधानमन्त्री त्यति बेला घोषणा गरेका। हिजो तपाईँको लिम्बुवानको सुरु फेजमा तपाईँको चाहिँ हिजो ऐतिहासिक कालखण्डमा जानुहुन्छ भने थरी मुखियाहरू चाहिँ लिम्बुवानभित्र तपाईँको चाहिँ मुख्य थरीहरू चाहिँ क्षेत्री बाहुन हुन्थ्यो। त्यसै गरी अहिले पनि चाहिँ लिम्बुवान मञ्च नेपालले अगाडि बढेको राजनीतिक आन्दोलनमा यहाँ सबै समुदायहरू निरन्तर अगाडि बढिराखेका छन्। अब यसलाई चाहिँ तपाईँको लिम्बुवान आन्दोलनसँग जोडिएका गैर लिम्बूहरूको भूमिका चाहिँ त्यो प्रश्न पार्ने सवाल हो।
जसरी बुझाउनु पर्ने त्यसरी नसकिया हुन सक्ला, तर प्रष्ट रूपमा तपाईँको चाहिँ हामी समानुपातिक समावेशिताको लागि लड्यौँ, पहिचानको निम्ति लड्यौँ, विकेन्द्रीकरणको निम्ति लड्यौँ। अनि पहिचानको निम्ति राज्य पुनर्संरचना हुँदा अथवा लिम्बुवान हुँदा अथवा यहाँको पहिचानलाई झल्किने गरी नामाकरण हुँदाखेरि तपाईँको चाहिँ बौलाइन्छ भन्ने मान्छेहरू उहाँ अगाडि तपाईँ देख्नुहुन्छ याङरक गाउँपालिका, त्यो याङरकमा जानुभयो भने लेखनाथ चाहिँ घिम्रे भन्ने मान्छेले जितेका छन्। त्यो त पहिचानका आधारमा याङरक गाउँपालिका भयो, तर फेरि व्यवस्था त पहिचानका आधारमा चल्दैन, विधिले चल्छ। त्यसो भएको हुनाले यहाँ त तपाईँको चाहिँ लिम्बुवानले उठाएको राजनीतिक एजेन्डा, पहिचानको कुरा, लिम्बुवानको कुरा, अग्राधिकारको कुरा, समानुपातिक समावेशिताको कुरा भनेको सारा तपाईँको चाहिँ जनतालाई न्याय दिने कुरा, यहाँका सबै जातिहरूलाई गोलबन्द बनाएर लिएर जाने कुरा भएको हुनाले यो लिम्बुवान आन्दोलनमा चाहिँ पहिचानको आन्दोलनमा गैर लिम्बूहरू झन् बढी चाहिँ तपाईँको चाहिँ अवसर यहाँभित्र मात्रै छ भनेर तपाईँको चाहिँ निरन्तर सङ्घर्षमा सुरुदेखि अहिलेसम्म निरन्तर लागिरहनु भएको छ। जसले बुझ्न सक्नुभएको छैन उहाँ अहिले बाहिर हुनुहुन्छ होला, तर निरन्तर चाहिँ यो मुभमेन्टमा गोलबद्ध भइराख्नु भएको अवस्था हो।
जस्तै तपाईँ विगतमा लिम्बुवान आन्दोलनमा कुनै लिम्बूहरूले पनि आन्दोलनमा आएन भने हामी सारा क्षेत्री बाहुनहरू सबै मिलेर लिम्बुवान आन्दोलनको लागि हामी सफल पार्छौँ भनेर तपाईँले कुनै स्टेजमा बोल्नुभएको थियो।
होइन, थुप्रै ठाउँमा हामीले भनेको लिम्बुवान आन्दोलन भनेको राजनीतिक लडाइँ हो। लिम्बुवान आन्दोलनभित्रबाट मात्रै तपाईँको चाहिँ सबै उत्पीडित समुदायहरूको तपाईँको चाहिँ मुक्तिको बाटो निर्माण भएको हुनाले त्यसको नेतृत्व गरेर आदिवासीहरू चुक्छन् भने, काङ्ग्रेस एमालेको चाहिँ गोठालै भइबस्छन् भने हामीले यसको नेतृत्व गर्न चाहिँ तयार छौँ भनेर थुप्रै ठाउँमा भनेको र त्यो नेतृत्वको लागि पनि चाहिँ हरेक खाले चाहिँ अभ्यास, सामाजिक, राजनीतिक, आर्थिक सबै खाले तयारीमा चाहिँ हामी जुटिरहेका छौँ।
अहिले त्यस कारणले पनि सङ्घीय लिम्बुवान मञ्च नेपालको तपाईँ महासचिव, अब ठिक छ, अहिलेको लिम्बुवान आन्दोलन मुभमेन्टमा स्थापना कालदेखि अहिलेसम्म तपाईँ यो ठाउँमा आउँदाखेरि अनुभवहरू तपाईँले कस्तोहरू पाउनुभयो? अहिले विगत लामो समय 2062 सालदेखि नै लिम्बुवान भोलिन्टियर एलबी हुँदै जिल्ला हुँदै केन्द्रीय सदस्य हुँदै अहिले महासचिवमा पुग्दाखेरि तपाईँको
होइन, यस्तो छ, मूलत लिम्बुवान आन्दोलनको संस्थापक सदस्य हुनुको नाताले गाउँ कमिटीदेखि प्रत्येक कुनै पनि तपाईँको जिम्मेवारीहरू फड्को मारेर गइएन। क्रमिक रूपमा विकास क्रमबाट अहिले प्रान्तको महासचिवसम्म काम गर्दै गर्दा यहाँभित्रका थुप्रै तपाईँको चाहिँ राजनीति मूलत आदिवासीको जिनगत समस्या, जिन भनेको गुणगत समस्या, जो चाहिँ एकले अर्कालाई विश्वासको वातावरण बनाउन नसक्नु। अर्को चाहिँ तपाईँको राजनीतिमा अलिक बढी हामीले अपेक्षा गरे भन्दा मूलत अलिक बढी यसको इम्प्याक्ट भन्छ, त्यसको उपलब्धि चाहिँ तत्कालै पाइहाल्नुपर्छ भन्ने आदिवासीको राजनीतिक तपाईँको चाहिँ बुझाइ, त्यसले अलिक बढी चाहिँ फ्रस्ट्रेसन अथवा डिप्रेसन अथवा चाहिँ अलिकति सानो मुभमेन्ट उठिहाल्यो, अलिक पोजिटिभ भएर अलि आइहाल्यो भने ह्वात्तै तपाईँको चाहिँ खुसी व्यक्त गरिहाल्ने, ऊर्जा साथ चाहिँ बाहिर निस्किहाल्ने, अनि अलिकति परिणाम आफूले सोचे जस्तो अनुकूलता भएन भने डिप्रेसन जस्तो पुरै सल्याकसुलुक भइहाल्ने, त्यो राजनीतिभित्र हुँदैन। राजनीति लडाइँ भनेको चाहिँ अलि लामो हुन्छ। त्यसमा हामीले लिएको चाहिँ सङ्घीय मञ्चले लिएको राजनीति लडाइँ भनेको चाहिँ यो अलिकति शान्तिपूर्ण आन्दोलनको जगबाट भएको हुनाले यो अलि लामो छ, अलिकति यो लामो जान सक्छ। र राजनीति भनेको मूलतः पुस्तान्तरणको कुरा पनि हो। ठ्याक्कै मैले लडेँ भने मैले चाहिँ प्राप्त नगर्न पनि सक्छु, तर यो चाहिँ लामो, मैले जोड्न खोजेको चाहिँ अलि लामो लडाइँ भएको हुनाले हामीले यो 12 वर्षमा थुप्रै साथीहरूले हामीलाई नै प्रश्न गर्थे, होइन 12-14 वर्ष भइसक्यो, खै त थुप्रै सांसदहरू जित्नुपर्ने, भर्खर अलिअलि सांसदहरू अलिअलि स्थानीय तहहरू जित्दैछ, होइन यो समय आउँछ राजनीतिमा। त्यसले गर्दा अहिले पहिचानवादीहरूको चाहिँ समय आएको छ। कम्युनिस्टहरूले चाहिँ तपाईँको जनताले जुन खालको अपेक्षा गरेको छ, यिनीहरू त तपाईँको जनताको अपेक्षालाई त समाप्त गरे, समृद्धिको बाटो बन्द गरे, होइन जनतालाई चाहिँ अधिकार दिँदै जानुपर्ने, सेवा सुविधाहरू दिँदै जानुपर्ने, आफै लुट्दै खाँदै बस्दै आज त्यहाँ नमिलेर फेरि पनि चाहिँ हामीले लडेर ल्याएको उपलब्धिमाथि जुन आक्रमण भएको छ यसको प्रतिरक्षाको निम्ति हामी जति बेला तयार भएर मैदानमा छौँ र खबरदारी गरिरहेका छौँ कि ओलीले जुन हरकत गरेका छन् अहिले तपाईँको प्रतिनिधि सभा भङ्ग गरे। अनि मैले एउटा चाहिँ ट्विट पनि गरेको थिएँ यसको विषयमा, निकै ठाउँ चाहिँ अलि बाहिर पनि चाहिँ अलिक भाइरल हिसाबमा गरिरहेको थियो। मैले भनेको थिएँ ओलीले चाहिँ तपाईँको केही समय अगाडि संवैधानिक कु गरे, होइन त्यहाँ चाहिँ प्रतिनिधि सभा भङ्ग गरे, जो चाहिँ व्यवस्थै छैन। त्यसमा के भयो भने त्यहाँ संवैधानिक कु गरे र केही समयपछि राष्ट्रिय सभालाई पनि बन्द गरे। त्यो राष्ट्रिय सभामा चाहिँ सम्बोधन गर्ने कुरामा थु गरे। अब केही दिनपछि चाहिँ प्रधानमन्त्रीले चाहिँ को कुर्सीमा सु गर्ने स्थिति छ। त्यसो भएको हुनाले त्यो तपाईँको प्रधानमन्त्रीको चाहिँ तपाईँको संवैधानिक कुको विरुद्धमा, राष्ट्रिय सभामा थु गरेको विरुद्धमा र कुर्सीमा गर्दा अब कुर्सीमा गर्न तयारी भएको सु गर्ने विषयको विरुद्धमा हामीले निरन्तर खबरदारी गर्छौँ। त्यो चाहिँ गलत छ, जनताको विपक्षमा, राष्ट्रको विपक्षमा छ, आम शोषित उत्पीडित जनताको विपक्षमा छ। कम्युनिस्ट त मूलत नेपालको लागि तपाईँको अभिश्राप हो। कसैले कम्युनिस्टको नाममा फेरि अल्मल्याउने दुस्साहस गर्छ भने त्यो नेपाली जनताको लागि फेरि अर्को ठुलो चाहिँ घात बन्नेवाला छ। जनता सचेत हुन चाहिँ म यो तपाईँको चाहिँ अनलाइन मार्फत आग्रह गर्न चाहन्छु।
जुन तपाईँले अब मध्य अवधि चुनाव हुन्छ, मध्य अवधि चुनावमा तपाईँको पार्टी सहभागी हुन्छ कि बहिष्कार गर्छ?
होइन, अब यो सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च अथवा डेमोक्रेसीलाई प्रयोग गर्ने शान्तिपूर्ण आन्दोलन र लिम्बन प्राप्त गर्ने कार्यदिशा हुन्जेल कुनै पनि चुनावहरू, आगामी चुनाव कुनै पनि चाहिँ तपाईँको चाहिँ विरोध गर्ने कार्यक्रम हुँदैन, जस्तो डेमोक्रेसीलाई प्रयोग गर्ने सन्दर्भमा। अब अहिलेको चुनावको त अहिले तत्काल चुनाव हुँदैन, थुप्रैलाई भ्रम छ तपाईँको यहाँ चुनाव भइहाल्छ अनि चुनावमा फेरि चाहिँ तपाईँको राष्ट्र कङ्गाल बनाउने होइन। अहिले तपाईँको चाहिँ यस्तो चुनावको कुरा गर्ने भने त के अर्थ हुँदो रहेछ? प्रतिनिधि सभा एक निर्णयमा उडाइदिने रहेछ होइन, व्यवस्था तपाईँको चाहिँ एउटा निर्णयमा उडाइदिने रहेछ। यिनीहरूलाई प्रधानमन्त्री चाहिएको भने त म तपाईँको चाहिँ अनलाइन मार्फत आग्रह गर्न चाहन्छु, यिनीहरूलाई त लुडो खेलाउने, कुनले जित्छ त्यसलाई प्रधानमन्त्री बनाइदिए हुन्छ। व्यवस्था परिवर्तन तपाईँको चाहिँ जनताको जनमतको सम्मान गर्न यिनीहरूले जानेको भए सायद आज यो गर्ने थिएन। त्यसो भएको हुनाले यिनीहरूलाई प्रधानमन्त्री नै कम्युनिस्टलाई चाहिएको भए लुडो खेलेर जसले जित्छ उसले प्रधानमन्त्री चलाए हुन्छ। तर जनतालाई फेरि पनि चुनावको नाममा तपाईँको चाहिँ 40 अर्बको जुन चाहिँ प्रस्ताव गरिएको छ बजेट, यो तपाईँको चाहिँ राष्ट्र कङ्गाल बनाउने, आम जनतालाई फेरि पनि चाहिँ ऋणको भार बोकाउने दुस्साहस जुन भएको छ यो रोक्नुपर्छ, रोकिनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। र तपाईँले चुनाव के गर्छ भने चुनाव दाबसहितको खुकुरी चुनाव चिन्ह देशभरिका मैदानहरूमा जनताको घर दैलो मन मस्तिष्कमा चाहिँ तपाईँको चाहिँ सङ्घीयताको अभियान दाबसहित खुकुरी चिन्हमा मतदान चाहिँ अब जान्छ जनतामा।
अब तपाईँहरू बहुमतमा पुगेर सरकार चलाउनु सक्दैन लिम्बुवान सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चले भनिरहँदाखेरि के पार्टी चाहिँ अब संस्थागत गराउनुको लागि तपाईँ अभियानमा अहिले हुनुहुन्छ, त्यसमा राज्य सत्तामा सङ्घीय लोकतान्त्रिक राष्ट्रमा पुग्नु सक्छ?
होइन, नसकेको त कम्युनिस्ट काङ्ग्रेसले हो नि, सत्ता लिम्बुवानले चलाउन नसक्ने होइन। लिम्बुवानले त तपाईँको चाहिँ हिजो इतिहासदेखि चलाएर तपाईँको चाहिँ ल्याएको, बिचमा तपाईँको अधिकार हनन गरेर चाहिँ तपाईँको कब्जा गर्यो। तर कब्जा गरिसकेपछि यिनीहरूले चलाउन नसक्ने भनेको चाहिँ काङ्ग्रेस कम्युनिस्ट हो। देख्नु हो नि 53 सालमा हिजो अस्ति भर्खर तपाईँको चाहिँ काङ्ग्रेसले तपाईँको चाहिँ संसद भङ्ग गरेर चाहिँ मध्यावधि निर्वाचन गरेको होइन 53मा, हामीले बिर्सेका छैनौँ।
हजुर
त्यसै गरी तपाईँको चाहिँ भर्खर हिजो अस्ति तपाईँको चाहिँ पहिचानवादी भन्ने चाहिँ बाबुराम भट्टराई आज चाहिँ पहिचानवादी हुँ भनेर चाहिँ तपाईँको चाहिँ मोसो दलेको मोसो चाहिँ तपाईँको भर्खर तपाईँको धोरा बाहिर निस्किँदा हुन्छ। उहाँ चाहिँले तपाईँको हिजो अस्ति पहिलो संविधान सभा भङ्ग गर्ने मान्छे को हो? त्यहाँ पहिचानवादी उत्पीडित जनताको पक्षमा चाहिँ बहुमत तपाईँको 317 जनाले हस्ताक्षर गरेर पहिचानका राज्य पुनर्संरचना आयोगले बुझाएको चाहिँ 13-11 प्रदेशको चाहिँ राज्यहरू चाहिँ निर्माण गरेर भनेर दबाब दिँदा दिँदै बहुमत हुँदा हुँदै अचानक तपाईँको चाहिँ थाहै नदिकन तपाईँको चाहिँ संविधान सभाको बैठकै नराखिकन तपाईँको चाहिँ बाबुराम भट्टराई नामका जन्तुले चाहिँ यो तपाईँको भङ्ग गरेको होइन संविधान सभा, हामीले बिर्सेका छौँ।
हजुर।
अनि फेरि अहिले ओलीले के गरे, त्यही गरे। त्यसले गर्दा असफल भनेका बाबुराम भट्टराईहरू, असफल भनेको काङ्ग्रेसहरू, असफल भनेको कम्युनिस्टहरू, यिनीहरूले सरकार चलाउन सकेन। त्यो आरोप होइन, पुष्टि भएको कुरा हो। त्यसले गर्दा अबको तपाईँको चाहिँ नेतृत्व भनेको सङ्घीय मञ्चले देशव्यापी ढङ्गले राजनीतिक ढङ्गले गर्छ।
मूल त सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चको राजनीतिक एजेन्डा, जनतालाई दिनुपर्ने एजेन्डा चाहिँ तपाईँहरूको के छ त?
होइन, अब मूलत जनताको जनजीविकाको सरोकारको सवालमा बोल्ने कुरा हो। यहाँ ठुलो दर्शनले खासै काम दिएन होइन। तपाईँको चाहिँ माओले लेनिनले उत्पादन गरेका चाहिँ दर्शनले के चाहिँ काम दियो नेपालमा? कुन चाहिँ एउटा नागरिकलाई न्याय दियो तपाईँ भनिदिनुहोस् त। त्यसले गर्दा हामीले सबभन्दा सरल तपाईँको चाहिँ होइन सङ्घीय सहअस्तित्ववाद भनौँ, यसलाई सरल ढङ्गमा एकले अर्काको अस्तित्वलाई स्वीकार गर्दै अगाडि बढ्ने कुरा हामीले गऱ्यौँ होइन। अर्थतन्त्रको सवालमा इकोनोमीको कुरा गऱ्यौँ, जहाँ तपाईँ र म बोल्दैछौँ यसको चाहिँ यहीँनिर जहाँ मैले बोलेँ तपाईँले यहीँनिर सुन्नुभयो, त्यसरी नै अर्थतन्त्रलाई पनि तपाईँको चाहिँ यी तपाईँको चाहिँ कृषिसँग सम्बन्धित, तपाईँको चाहिँ आय स्रोतसँग सम्बन्धित हैन, यहाँको उत्पादनसँग सम्बन्धित चाहिँ प्लानिङहरू र त्यहाँबाट तपाईँको चाहिँ आउने इन्कमहरू भनेको यी नयाँ इको इकोनोमी भनेको चाहिँ जहाँ तपाईँको चाहिँ लगानी गरिन्छ त्यसको बेनिफिट त्यहीँबाट आउने गरिकन चाहिँ हामीले यसको सहज रूपमा चाहिँ तपाईँको ट्याक्कै बुझ्ने भाषामा भन्यो भने इको इकोनोमी भनेको यहाँ बोल्दा यहीँ सुन्यो, यहाँ लगानी गर्यो यहीँ फाइदा हुने गरी होइन। यो चाहिँ हामीले निकै लामो छ, अब यहाँ सर्ट तपाईँको 10-15 मिनटमा यो सबै व्याख्या हुँदैन। त्यसले गर्दा जनतालाई नै सामुदायिक समाजवाद होइन, यता चाहिँ तपाईँको चाहिँ सङ्घीय सहअस्तित्ववाद र अर्थतन्त्रमा इको इकोनोमी अहिले हामीले व्याख्याको रूपमा ल्याएका छौँ। अब प्रयोगको लागि यसलाई तपाईँको एकैचोटि सबै व्याख्या गर्न यो छोटो समयले सकिएन, अनुकूलताका आधारमा तपाईँको चाहिँ छलफल गर्दै जाउँला होइन। तर स्वास्थ्य भनेको सबभन्दा सरल भाषामा बुझ्ने भने एकले अर्काको अस्तित्वलाई सम्मान गर्ने कुरा हो।
हजुर, यो नै मूल पार्टीको एजेन्डा। अब अन्त्यमा हामी आइपुग्दाखेरि कम्तीमा अहिलेको लिम्बुवान आन्दोलन, खसान आन्दोलन, तमुवान आन्दोलन भइरहँदाखेरि यहाँ सबै आदिवासी जनजातिहरू चाहिँ यो जातीय पार्टी हो, यसले काम दिँदैन, यिनीहरूले चाहिँ अब यो लिम्बुवान भन्ने, खसान भन्ने, मगरात भन्ने, तमुवान भन्ने, थारुवाट भन्ने यिनीहरू चाहिँ जातीय पार्टी हो, काम दिँदैन भनेर आरोपहरू यहाँका आदिवासी लैरहँदाखेरि तपाईँले अन्त्यमा सुझाव के दिन चाहनुहुन्छ?
होइन, मैले अघि सुरुमा भने पार्टीहरू मूलत कुनै पनि नेपालमा यस्तो पार्टी होस् जो जातीय पार्टी दर्तै हुँदैन। काङ्ग्रेस कुन प्लेटफर्मबाट दर्ता भएको, सङ्घीय मञ्च त्यही प्लेटफर्मबाट दर्ता भएको होइन। यहाँ तपाईँको चाहिँ सबभन्दा जातिवादी त त्यो जातिवादी मात्रैले पुगेन कि अतिवादी भइसक्यो अहिले त। कम्युनिस्ट के गर्यो, चारजना बाहुनहरूले उहिलेदेखि डुबाएको डुबाएकै लडाउने आदिवासी, मर्ने आदिवासी, मार्ने आदिवासी, अनि तपाईँको चाहिँ सत्तामा पुग्ने चाहिँ गैर आदिवासीले लुटेको लुटेकै एउटा तपाईँको चाहिँ उन्नति र प्रगति र समृद्धिको कामै छैन, अनि अरू आदिवासीलाई दोष लगाएर आफू मुक्त हुन पाइन्छ? चरित्र चाहिँ सबभन्दा बढी चाहिँ अहिले सत्तामा जो गए, जुन पार्टीहरू गए, काङ्ग्रेस भन्नुहोस् कम्युनिस्ट भन्नुहोस् कि होइन, यहाँ तपाईँको चाहिँ आजको दिनसम्म तपाईँको चाहिँ हरेक प्रमुखहरू हेरौँ, कार्यशैलीहरू, एउटा कुलमा आउँदा चाहिँ तपाईँको सारा प्लट काया प्लट हुने, अनि अरू तपाईँको चाहिँ कैयौँ त त्यस्तोमा प्रमुख चाहिँ कति भयो भने तर काम त हुन सकेन। त्यसले गर्दा प्रश्न थुप्रै चाहिँ तपाईँको चाहिँ आदिवासीलाई होइन, प्रश्न चाहिँ यहाँभित्रका चाहिँ गैर आदिवासी जो क्षेत्री बाहुन भएर तपाईँको चाहिँ ब्राह्मणवादको पनि अतिवादमा चाहिँ तपाईँको चाहिँ सत्ताहरू कब्जा गरेर चाहिँ तपाईँको शासन गरिरहेका छन्। यिनीहरूलाई चाहिँ त्यो सचेत भएर तपाईँको त्यो अतिवादबाट मुक्त भएर साझा समृद्ध समुन्नत सबैको सहभागिता हुने गरेको तपाईँको चाहिँ राष्ट्रिय सहमतिको चाहिँ तपाईँको चाहिँ सरकार साझा एजेन्डाका साथ तपाईँको चाहिँ नेतृत्व गर्यो भने सबभन्दा सहज हुन्छ। त्यसले गर्दा आदिवासीलाई तपाईँको चाहिँ आरोप लगाएर आफू तपाईँको चाहिँ मुक्त हुने दुस्साहस यो मध्य दिनको घाम जस्तो राजनीति तपाईँको चाहिँ ट्रेन अगाडिदेखि हेर्न सक्ने अवस्था भएको हुनाले यो आदिवासीलाई आरोप लगाउनु भनेको चाहिँ यो भ्रम हो। त्यसले गर्दा म यो भ्रमको खेती बन्द गर्न म अपिल गर्न चाहन्छु।
अन्त्यमा तपाईँको पार्टीमा अब जुन लागिरहनु भएको छ, पहिचानवादीहरू एक हुनुपर्छ भन्ने आवाज आइराखेको छ, त्यो मूलत अहिलेको अवधारणा के छ त?
होइन, मूलत एजेन्डा बिर्सिँदै दुईवटा कुरा भयो यसमा, अलिक बहसको विषय त छ तर यो समयको कुरा म ध्यान दिँदैछु। मूलत एउटा के आयो भने शक्ति ठुलो बनाउने होइन, एजेन्डासँग सरकार छैन, तपाईँको शक्ति ठुलो बनाउने एउटा लडाइँ लडिरहेका छ।
हजुर
अर्को चाहिँ एजेन्डा संस्थागत गर्दै शक्ति निर्माण गरेर जानुपर्छ भन्ने दुईवटा कुरा छ।
हजुर हजुर
अहिले दुईवटाको लडाइँ यहाँ चलिरहेको छ होइन। अब हामी चाहिँ तपाईँको चाहिँ जनतालाई अधिकार केही नहुने कुरा अनि ठुलो तपाईँको चाहिँ ग्रुपिजम हुने कुरा हामीलाई स्वीकार्य छैन।
हजुर
ठुलो पार्टी हामीले देखेको होइन, कम्युनिस्ट ठुलै भयो, थुप्रैले अपेक्षा गरे होला तर केही गरेन। काङ्ग्रेस कुनै बेला ठुलो भयो, कुनै बेला सानो भयो, तर मूलत केही भएन। अहिले मूलत तपाईँको चाहिँ मधेसी हिन्दूहरूको पार्टीको रूपमा विकास भएको तपाईँको चाहिँ जनता समाजवादी पार्टी भन्ने यो महिनैपछि अथवा 6-6 महिनामा पार्टी बन्छ। यो के पार्टी हो अहिलेसम्म कसैलाई थाहा छैन होइन।
हजुर
अब बाबुराम नामका चाहिँ त्यहाँनिर चाहिँ पात्र प्रवेश भएका छन्, तिनको भूमिका के हो केही थाहा छैन।
अब यहाँका आदिवासी हिजो अस्ति तपाईँको चाहिँ 68 को संविधान सभा भङ्ग गरेको कुरा बिर्सिएर आँखा चिम्लेर हैँसेमा हैँसे गरेको जस्तो देखिन्छ। शक्ति निर्माण, ठुलो शक्ति चाहिन्छ भन्ने कुरा त्यतातिर छ, फेरि एजेन्डा सबै बिर्स्यो। हिजो तपाईँ देख्नुहुन्छ यहाँ त्यतातिर दुई तिनतिर जाने, दुई चारतिर जाने शक्तिहरू चाहिँ अब लिम्बुवानै भन्थे, बिस्तारै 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 अहिले त तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको बिस्तारै बिस्तारै उहाँहरू चाहिँ कहाँ जानुभयो भन्दाखेरि चाहिँ अब एजेन्डा छोड्दै छोड्दै झन्डा लिम्बुवानको छोड्नु भयो त तपाईँ देख्नुहुन्छ नि, समाजवादी हामी लिम्बुवान चाहने भन्थे पहिला, अहिले तपाईँहरू देख्नुहुन्छ नि त्यहाँनिर पुरै छोडेको। त्यसो भएको हुनाले अब यो एजेन्डा छोड्दै जाने अनि ठुलो ग्रुपिजम झुन्डा बनाएर खास केही हुँदैन होइन। त्यसले गर्दा एजेन्डासँग लड्ने, एजेन्डालाई तपाईँको चाहिँ केन्द्रमा राखेर लड्ने शक्ति भनेको सङ्घीय मञ्च हो। म अन्तिममा पनि के आग्रह गर्न चाहन्छु भने सबैलाई जानेर नजानेर सबैको साझा प्रयत्नबाट तपाईँको चाहिँ यो मुभमेन्ट जनताका आधारभूत मुद्दाहरूलाई ओझेलमा पर्न नदिने गरिकन जुन कसरत भइरहेको छ यसमा सबैलाई गोलबन्द हुँदै अगाडि बढ्नु म हार्दिक अपिल गर्न चाहन्छु।
अन्त्यमा ल हवस् त, आज विशेष गरी केन्द्रीय नेता संगम खनालसँग छलफल बहस गर्दाखेरि विशेष त यहाँका आदिवासी जनजातिको मुभमेन्टको बारेमा समस्याहरूको, राजनीतिको बारे समस्याहरू छलफल बहस भएर क्लियर भइसकेको छ। हामी अन्त्यमा यो अनलाइनलाई हेरेर तपाईहरुले यो कमेन्ट बक्समा चाहिँ तपाईँ कमेन्ट गरेर सेयर, लाइक, कमेन्ट गरिदिनु भन्ने अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हवस् त, सेवारो।